आजको भिडियोको सुरुवात यहाँबाट 2830 मिटर जाँदैछौँ हामी सैलुङ डाँडामा। अब 2.6 कति किलोमिटर रहेछ यहाँबाट, 1.5 घन्टा देखाइरहेको थियो। बुवा पनि जानुभएको छ हिँड्दै, मम्मी होटलमै बस्नु भएको छ। बाटो पो कुन हो यार, यहाँ छ अलिकति सानो भयो क्या त, ठिकै हो।
मेरो पाप मिल्यो। मैले यहाँ गेलडुल बनाइदिएँ।
हो कानमा त खतरा सिँगा खाँदो रहेछ नि त, सिर कानमा। यहाँहरूलाई सैलुङ गाउँपालिकामा पर्ने ऐतिहासिक। ओके, हामी ठ्याक्कै कति बजी हिँड्यो भन्दाखेरि 11:45 टक्रक्कै। जस यो ठाउँमा चाहिँ गुराँसको नाममा सेतो अनि पिङ्क दुईटा चाहिँ देखिया छ। रातो चाहिँ तल तलतिर मात्रै थियो त्यो मुडे छेउतिर, त्यसपछि चाहिँ खासै रातो देखिएन, पिङ्क र सेतो मात्रै छ। मम्मी फोन गराएको गरेँ, छाता पर्छ के पर्छ, पर्नु त रेनकोट पर्छ कि भनेको थिएँ, ल्याइएन। अब जे हुन्छ हुन्छ, यसकै भरमा म चाहिँ
गडाङ गुडुङ गरेँ कि हो।
होइन। बसमा बाटो यो हो कि होइन फेरि भाउजूलाई सुरुमा चाहिँ अब यो बाटो ल्याउनु पर्थ्यो, यो ट्रिप सुरुमै गाह्रो पर्यो, धन्न
हलुवा जस्तो लाग्यो।
फर्स्ट एन्ड लास्ट चाहिँ भएन। तर यो त हाइकिङ
त्यहाँ त्यो अल्टिट्युडले हो क्या सास फेर्न गाह्रो भएको।
त्यो हुन्छ कि भनेर हो मेन त।
अरू बेलामा त
झन् फेरि स्या स्या होला भनेर।
यहाँ नि अब स्टार्टिङ पोइन्ट हो, जस 3000 पछि चाहिँ सुरु हुन्छ भन्छ। हामी त 3100मा त हो। सुरुवातमै भर्याङ टेन्सन त होइन, तर यो ग्रेट वाल पनि हेर्न मन थियो, देख्न चाहिँ देखियो। टाढो जस्तो लाग्छ, नजिकै चाहिँ रहेछ ग्रेट वाल अफ सैलुङ। यो बत्ती सत्ती पनि छ है क्या हो, दामी छ जस्तो त। मैले त चार्ज गर्ने ठाउँ जस्तो देखिरहेको कि,
त्यो पनि भारी
भारी भयो अरे। भ्यू चाहिँ राम्रो चाहिँ राम्रो देख्दो रहेछ, तर आकाशको भ्यू हेर्दाखेरि पो डर लाग्न थाल्यो त, पानी पर्ला कि जस्तो छ तनाव। तर अलिकति यस्तो क्लाउडी जस्तो देखाइरहेको थियो, सेतो क्लाउड भए त ठिकै हुन्थ्यो, कालै क्लाउड आउनु थाल्यो पो तनाव भयो त। जस के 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 बन्दै रहेछ यहाँ। यसो हेर्दाखेरि चाहिँ अलिक युनिक खालको भ्यू फिल हुँदो रहेछ, यस्तो कहिले देखेको थिएन। हावा चाहिँ क्या मस्त लागिरहेछ, सर शीतल टाइपको, किनभने भर्याङ चढेर ज्यान पुरै हिटमा छ, अनि हावाले मस्त सपोर्ट। जे होस् घरबाट 6:35 निस्केको, त्यही हो 11:15 बजीतिर यहाँ पुग्यौँ भनेपछि कति घन्टा भयो? त्यस 5 घन्टा 6 घन्टा एभरेजमा त्यस्तै बाटोमा त्यस्तै टाइममा पुगिएछ। यो सर्ट हाइक एउटा आजको यही छ। अब फेरि अर्को सरप्राइज चाहिँ के छ भन्दाखेरि हामी यहाँबाट झरेर अन्त्य कतै जान्छौँ भनेर प्लान छ अहिलेसम्म चाहिँ। अब हेरौँ त्यो सरप्राइज चाहिँ सक्सेस हुन्छ कि हुँदैन, किनभने राति चाहिँ यहाँ नबस्ने अर्कै ठाउँमा गएर बस्ने भन्ने सोच भइरहेछ। जे होस्, ओए कालो बादल त्यस्तो नआइज न धेरै। कस्तो चल्दैछ त ग्रेट वाल अफ सैलुङमा? ग्रेट पनि होइन,
Great wall of Nepal
medium wall.
यति हो।
खै माथिसम्म छ, यो धेरै लामो त छैन होला। यस्तो जङ्गल पनि धेरै पछि देखियो त।
पहिला यस्तो बाटो हिँडेर
यताबाट जाने बाटो, यो बाटो सजिलो हो, तर अहिले यता ठाडै उकालो छ, ठाडै। आहा कस्तो हावा लाग्छ है। त्यहाँतिर चरीकोट बजार पनि देखाएको छ झ्याप्प लगाएर होइन।
उहाँ डाँडा माथि चाहिँ हिउँ परिरहेछ मस्त। माथि सैलुङतिर पनि हिउँ परिरहेछ त भन्थ्यो, तर त्यस्तो हिउँ हेर्ने रहर त छैन। परे पनि ठिकै छ, नपरे पनि ठिकै छ, किनभने हद्दै हिउँ खाएर आइसक्यो कास्की जिल्लामा मार्दी ट्रेकमा। त्यो परे पनि ठिकै छ, नपरे पनि ठिकै छ, होइन त? जाउँ जाउँ, let's go let's go selfie. त्यही टुप्पो त होला नि होइन, पुग्नु पर्ने त्यही हो जस्तो लाग्यो। अब हल्का यहाँ ड्रोन सट हान्नु पऱ्यो होला। यहाँ चाहिँ अहिले हावा लाग्छ नि, उड्छ होला होइन। एउटा ब्याग जस्तो छ, कालो ब्याग। ल त म हेरौँ ल। चट्ट लगाएर भर्याङ्गै भर्याङ्गै ओ त्यहाँबाट जानुपर्ने रहेछ, के यताबाट आएर हामी यार झरौँ।
के छ
छेउछेउमा त छ नि त। हाया के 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 स्मेल आइरहेको छ त यहाँ त। गुफा जाने बाटो त आइसकेछ हौ, कति चाँडो।
मन्दिर होइन होला।
जाउँ
5 मिनट मात्रै लाग्छ, त्यहीँ लेखिरहेको
जाउँ, छ भने छ, छैन भने छैन।
के
महादेव गुफा उताबाट छैन। आहा फेरि चिसो भयो।
मान्छे छिरेको ठाउँ होइन?
अँ कोलदाङ यता के भन्छ,
यहाँदेखि माथि जानु 40 मिनट लाग्दो रहेछ सैलुङ जान।
यता 5 मिनट।
यहीँ 5 मिनटबाट त्यहीँबाट जाने हो।
गाउँ जाने बाटो त होइन नि यो, गाउँ जाने बाटो पर्ला फेरि।
मन्दिर होइन कि गुफा मात्रै हो यो।
त्यो मन्दिर र गुफा एउटै हो जस्तो लाग्यो मलाई, किनभने महादेव गुफा लेखाएको छ नि त, मन्दिर पनि मन्दिरको नाम जोडेको छ महादेव गुफा।
देखाएको छ कि त्यसमा गुफा एउटा पर्वत पसेर अर्को पर्वत निस्किने हो कि
ए त्यसो भए यतै रहेछ।
त्यतै हो।
के सैलुङ्गेश्वर महादेव कि के देखाएर, ए त्यो पो देखाएर छ म्यापले त, सैलुङ्गेश्वर महादेव देखाएर थियो कि।
उता मन्दिर छ, यहीँदेखि माथिबाट
यहीँबाट जानु मिल्छ होला त्यसो भए। मेन जाने पोइन्ट त त्यहीँ रहेछ सैलुङको। हामी चाहिँ अब तल तल नै होला होला, अब अनुमान गर्दै जाउँ कहाँ पुगिन्छ।
गुफा कि के हो यो?
गुफा यस्तो रेस्ट पोइन्टबाट तलतिर लाग्यो हामी चाहिँ, यतै हो तर त्यहाँ देखाएकै छ। यो सैलुङ सैलुङ टाइपको भाइब चाहिँ आइसक्यो कि, ट्याक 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 देखेर।
तर त्यो सिजनमा त हरियालीमा हुन्छ है।
अँ यो मनसुनमा त हरियो पुरै आँखालाई यस्तो दामी। अहिले चाहिँ फागुन लागेको भएर पहेँलो पहेँलो छ। अब यतैबाट जान्छौँ होला हामी एकछिनमा, त्यताबाट स्वाट्टै चढिदिने। अब कतिवटा बाटो छ हौ यार, गुफा चाहिँ कति बेला आउने हो। हामी चाहिँ हराएको अवस्था। अब नेटवर्कले साथ दिन्छ भने त म्याप हेर्न हुन्थ्यो। अँ 5 मिनट भन्थ्यो, खै हेर्छु एकैछिन म्यापमा। हामी हराएको त रहन्छौँ, कन्फ्युज भएर म्याप पनि ठ्याक्कै देख्यो, तल दालले पनि ठ्याक्कै भेट्नुभयो। तर के के हो सैलुङ्गेश्वर महादेव भनेर चाहिँ छ म्यापमा, गुफा भनेर चाहिँ दिएको छैन। अब हेर कहाँ पहुँच्ता है हम। यताबाट पनि रहेछ बाटो चाहिँ हो, सजिलो छ। यहीँ लेखेर चाहिँ महादेव गुफा,
सकिन्छ।
गाह्रो छैन त्यस्तो।
घन्टीको आवाज बजाए बजेछ, त्यही घन्टीको के अरे आवाजले हिँडा हिँडेछौँ। खै आयो कि जस्तो लाग्यो। यता हेरेछ ट्याक्क पर्ने। माथिबाट जानु मिल्छ त। अँ यतैबाट हो। ट्वाङ घन्टी गएपछि त घन्टी बजाइदिए भइहाल्थ्यो। लौ यो ए म त हेरेको हेरे भइदिएर माथिसम्म।
कुन दुलोबाट निस्किनु भएको
अलि उता होला, उतै छ होला त्यो। लौ कतिवटा हो त्रिशुल त।
यो जाउँ जाउँ।
मान्छेहरू यो दर्शन गर्न पनि आउँदो रहेछ नि त। सैलुङ्गेश्वर महादेव। ए बस्न पाइन्थेन, उठिहाल्ने। उठौँ। सेतो गुराँस, सेतो पिङ्क म्याक्सिमम् त्यही छ यहाँ चाहिँ। लुङदुर चाहिँ कसले नयाँ राखेको छ, एकैचोटि घट्टै पार्दै क्या।
होइन
बिस्तारै खाने हामी पानी त।
सेतो गुराँस कस्तो क्लियरली देखिने है। छेउछेउको चाहिँ सब मान्छेले ए के छ पिङ्क कलर
ऊ त्यहाँ चाहिँ पिङ्क छ, तर राम्रो फुलेर यो सुक्ने बेला हो क्या अहिले,
के के हो?
त्यही भएर त्यो राम्रो छैन
चैतमा त भन्ने हो,
सुक्ने।
सुक्ने अब चैत वैशाखतिर सुक्ने बेला। तर त्यहाँ ऊ त्यहाँ फुल्दैछ।
त्यो दुलोबाट पस्ने ठाउँ हामीले देखेनौँ। पापीहरू चाहिँ त्यो दुलोबाट पस्दैन भन्थे होइन, महापापहरू देख्दै देख्दैन रहेछ, कसैले देखेन। हिँडिरहेछौँ खै भेटिँदैन। अब यस्तो रक रक भएको ठाउँमै हुनुपर्ने हो गुफा त। अब 5 मिनट जतिमा त्यो आएन भने त छैन, कि त हामी महापापी कि त हामी त्यो बाटो छोड्यौँ। कहाँ छुट्यो छुट्यो खोइ। अघि देखाएको रेस्ट पोइन्टबाट हामी उतातिर लाग्यौँ होइन, सिधै झर्ने भए भए यहीँ पुगिने रहेछ। अलिकति लामो बाटो आइएछ, हिँडाइ चाहिँ भयो। पानी पर्न थालेर जस्तो फिल आएर त है, यस्तो हरियो हुन्थ्यो होला, पहेँलो छ। बादलले पनि पुरा इसारा गर्दैछ कि यता जा कि यता जा अरे। अब यता गए त्यो महादेवको मन्दिर छ, अब यो एरियामा गयो भने टावर छ। त्यस्तो सङ्गीत पनि गर्ने हो। हामी बिचमा छौँ कि अब सुरुमा कहाँ जाने कहाँ जाने, ठ्याक्क हिँड्दा हिँड्दा डाँडा आउँछ जस्तो कि सर्लक्क लगाएर ठ्याक्कै डाँडै भन्ने बित्तिकै खत्रै देख्यो ल। त्यही हाम्रो लास्ट पोइन्ट सैलुङको भ्यू पोइन्ट है के भन्छ। जहाँबाट जाँदा नि हुन्छ जस्तो, अब जहाँबाट जाँदा नि हुन्छ जस्तो देखि त हाल्यो, खतरा देखिने है। पहेँलै भए पनि के हरियो भएको भए त मोबाइलै। बाटो त उता पो रहेछ त,
ल हामी त्यहाँ गयो त।
गएन नि। अब जानुपर्छ त्यहाँ, अब त्यही बाटो हुँदै झर्नुपर्छ कि नयाँ बाटो छ र त्यहाँतिर। भीमसेनको तरबार यो हो कि भित्र छ? यसमाथि होला।
हामी अब भ्यू टावरको यति नजिक छौँ कि होइन, यति नजिक छौँ तर लास्टै टाढा छौँ कि पुग्दै पुग्दैन। अब त्यही यत्तिकै देखिया छ, पुगेँ होइन। यता भ्यू दामी रहेछ। आहा हावा चाहिँ दामी कि फ्रेस, सास नाक तान न, मजा आउने। हामी आज बेलुकाको सरप्राइजिङ डेस्टिनेसनसम्म पुग्न सकिन्छ होला त, के छ
त्यतातिर आउँछ।
है थाहा छैन। त्यो टुप्पाबाट हुँदै आएको, त्यसको ठ्याक्कै तलबाट।
मेरो स्पिडमा हिँड्नुपर्छ त।
ए हो, ल ल।
अन्त चाँडो पुग्छु।
तर यो ट्रेकिङ ब्यागको फाइदा चाहिँ बुझ्दैछु कि, त्यो पेटमा कस्ने छातीमा कस्ने चाहिँ बेस्ट।
त्यो देखाएको छ। साँच्चै छातीमा कस्ने छ त।
पेटमा चाहियो कि मेन, छातीमा त म खासै कस्दिनँ नि त। पेटमा छातीमा कसेको चाहिँ अलिकति सजिलो हुन्थ्यो। आज चाहिँ यो अलिकति दुखी जस्तो फिल भइरहेछ। अब हामी अन्तिम उकालोमा छौँ होइन। यस्तो उकालो उकालो त कति कति के उकालो ओह्रालो उकालो ओह्रालो। अब यही हो हाम्रो लास्ट उकालो। त्यसपछि हामी सायद यो सैलुङ भ्रमणको भन्नाले आजको भ्रमणको टप पोइन्टमा पुग्छौँ। त्यो भनेको 3100 प्लस हो होइन, 3150 70 कति हो मैले बिर्सेँ, 3100 समथिङ थियो। अब पुगिसक्यौँ भन्दा हुन्छ। एकजना त टिकटक बनाउने काममा व्यस्त, बुवाहरू पुगिसक्नु भयो, म बिचमा। हामी उयो गाउँबाट जस्तो लाग्छ मलाई, कालोपानी भन्ने ठाउँ हो कि होइन, कन्फ्युज भएँ। मजा आउँदैछ, स्याहाँ सानै फ्याँ फ्याँ। अब चाहिँ नजिक आयो है, धेरै नै नजिक। सैलुङको 100वटा डाँडाको थुम्को यताबाट चाहिँ यस्तो छ, यो पारीबाट के छ। कोही नआएर गइहालौँ बरु है। अघि त्यो एउटा ठुलै ग्रुप आएर रहेछ क्या, सिधै त्यही जाउँ अनि झरौँला,
2 बजे भित्र झर्नुपर्छ।
कताबाट जाने हो। मन्दिर जस्तो बनाएर रहेछ हो, ढुङ्गे स्तूपा सही छ। कहाँ हो त पस्ने ठाउँ? छिटो छिटो गइहालौँ। ल गेट पो कहाँ हो? यहीँ रहेछ। ल बसौँ। माथि धेरैजना पस्नु भएको छैन कि, त्यही भएर अहिले नै पस्दिहालौँ भनेर सोचिहालेको। कहाँ हो? यहीँ रहेछ। ल एकजना मात्रै ग्रुप हुनुहुन्छ जस्तो लाग्छ, हेर्नुपर्छ। अनि यस्तोमा कहाँ ड्रोन उड्छ त, नाक तान्न कम मजा आउँछ। ल म पो छुट्छु कि क्या हो, एउटा यता एउटा उता। अब चाहिँ चेन लाउने बेला भयो।
यहाँबाट छ।
आच्छा चिसो हुन्छ जस्तो छ।
सँगै रहेछ।
धन्न म छुटिनँ। ल यति त हो। एनटिसीको टावर यहीँ रहेछ त, फौजी लाग्दो रहेछ। पुग्यो। यति नजिक आउनु पनि ठुलो प्यान बनाउनु पऱ्यो। बा निकाल्नु लाग्यो, ननिकाल न, निकाल्नु हुँदैन कि दानबाट। छोडिदियो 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 कि निकाल्नु हुँदैन। अझै निकाल्नु ट्राई गर्दैछौ। निकाल्यो खै? ए ल
त्यो हल्यो भने त आफै पो हल्यो।
यो यति बेला भूकम्प आयो भने खतरा हल्लिन्छ होला। अब यहाँ हातले नै म 360 देखाइदिन्छु।
फोटो हाल्ने।
360
अब हामी त आउँछौँ नि।
त्यस्तै हो। जाउँ अब, मेरो नि हान्नु पऱ्यो नि हल्का।
यो
मेन चाहिँ यतैको डाँडा रहेछ कि है, यस्तो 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 यस्तो
यहाँबाट लिएन है।
दाँत एकछिन इङ्गी गरेको त दाँतै त्यो सिरिङ नभएर चिसोले।
उताबाट के उता उक्लिनुहुन्छ, उताबाट खिच्नु न। अनि सबैजनाको यता यता सङ्गीत आउँछ, यता सेल्फी एउटा लियो हुन्थ्यो क्या।
तिम्रो मोबाइलबाट खिचौँ ब्याक क्यामेराले चाहिँ।
सेल्फी नै हुन्छ। के गर्दै? ओइ ढाड दुख्दो रहेछ हौ भिडियो खिच्दा त।
यहाँ बस्छु।
वेदर चाहिँ अब धुम्म धुम्म हुँदैछ। मैले छोटो मिठो यात्रा भनेको थिएँ, मिठो त मिठै हो यतिको देख्नु पनि, तर हिमाल सिमाल देखेको भए चाहिँ अझै दामी हुन्थ्यो। त्यो चाहिँ देखेन, तैपनि हेर्नुपर्ने जति हो सबै हेरियो। अब ओह्रालो झर्दाखेरि चाहिँ ज्याकेट लाउनु पर्ला जस्तो छ त।
ल न।
ओह्रालोमा त गर्मी हुँदैन नि त। अब हेरौँ कहाँ ऊ थियो भने मैले त अघि नै छुट्यो होला।
कहाँ
यो त
यता त पर्दैन।
अघि त्रिशुलवाला होला।
पृथ्वीको नाइटो, यो नाइटो नाइटो पृथ्वीको
पृथ्वीको नाइट खोइ, नाइट हो
त्यही लेखेको छ। त्यो होइन, उ त
खै,
ऊ त्यो पहेँलो
येल्लोमा लेखेको छ कि त्यो नाइटो, पृथ्वीको
खै त कुन हो नाइट हो
ऊ त्यो।
नाइटो भनेर।
यो?
अँ
ल ल, म त पृथ्वीको नाइट हो भने माइकीको नाइट हो कहाँबाट यहाँ आयो भइतिर।
भाइ नेभल अफ अर्थ भनेरै लेखेको छ।
यतैबाट खिच्नुपर्ने ए, अहिले यतैबाट खिचेर लास्टमा देखाइदिउँला। पत्याउनु भएन भने खिचेर देखाउँछु। संसारको क्या, संसारको नाइटो नेपालमा अरे क्या। अब टाउको चाहिँ सगरमाथा होला,
मान्छेहरूले खाजा बोकेर आएर खान्छ कि यहाँ।
पिकनिक स्पटै हो नि यो।
स्पटै रहेछ।
भाउजू सुरुमा चाहिँ यहाँ आएको भए चाहिँ ए म चाहिँ आउँदो रहेछ हाइकिङ ट्रेकिङ भन्ने हुँदो रहेछ। अब स्टार्टिङ नै हावा फुस्काइदियो,
स्टार्टिङमा हिँड्दा हिँड्दै हिँडेर
रुँदै हिँड्दै रुँदै हिँड्दै आँसु नै धेरै बगिहाल्यो।
कहिले पनि पुग्दैन है, जहाँ
होइन स्टार्टिङ त यस्तै यस्तैबाट गर्ने हो नि त, त्यो त अलिकति टफै थियो।
सबै कुराले साथ दिएछ।
अझ मनसुनमा चाहिँ अझै हिमाल देखिन्छ क्या अरे, अनि यो हरियो हुन्छ क्या होइन। ठिकै छ, मार्दी जस्तो डिसएपोइन्ट त भएको छैन।
लुगा चाहिँ म्याच भएको छ एकदम।
अँ म त बनेकै सैलुङको लागि हो नि आज त। अब मनसुन आयो भने त हरियो लगाएर आउँछु, त्यो चाहिँ ब्यागमै छ।
के
त्यो अघि नै देखिएको थियो जस्तो लाग्थ्यो कालो पानी पार्क।
के
ए
चाइनाको ग्रेट वाल मुनबाट देखिन्छ।
हाम्रो सैलुङबाट देखिन्छ, सैलुङबाट चाइना ग्रेट वाल देखिन्छ त? देखिँदैन नि। अब केही न केही त बहाना बनाउनु पर्यो।
कहाँ जाने हामी? यहाँ जानु हो?
काला पानी पनि उतै हो जस्तो लाग्यो मलाई, रातो, त्यो रातो कि त यताको त्यही एरिया हो कि काला पानी।
ए अँ हो, त्यो बुद्ध है।
बुद्ध थियो त्यहाँ, बुद्ध ए हो त्यही त्यो एरिया नै हो कि, त्यहाँ पुग्नुपर्छ अब हामी। यति त हो।
ए हो,
अँ ल जाउँ। खै नाइटो देखियो त?
जानु पर्दैन।
ऊ त्यही होला।
कुन कुन अब यो हुनु पनि सक्छ।
यही
म त एन्डिङमा जस्तो लाग्थ्यो, सुरुमै रहेछ।
अँ स्टार्टिङमा रहेछ।
अब एकैछिनमा झर्नुपर्छ। के हो, के को पाइला?
यो चाहिँ पाइला रहेछ।
बुद्धको पाइला अरे,
हो र बुद्ध ल्यायो के?
त्यो त जन्मिँदाको होला, यो चाहिँ अब मर्ने बेला होला नि।
झ्याउ झ्याउ भएछ त्यो टावर।
अँ त्यही भएर हामी पर्फेक्ट टाइम पुग्यो क्या भ्यू टावरमा। ठ्याक्कै त्यस्तै देखेको थियो तलबाट, अहिलेको ग्रुप रहेछ।
सबै झर्किरहेको थियो।
अँ ठ्याक्कै ग्रुप रहेछ कि एउटै।
अनि हाम्रो पालोमा हामी पुग्यौँ।
Step of lord Buddha. तर खोइ
दरबार बनेको त्यो ढुङ्गाले अब भोलि पर्सि हामी पछि पछि यसलाई कस्तो बनाउँछ हेर न भोलि।
आफै बनाइदिए जस्तो लाग्यो। आया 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 आया
ढुङ्गामा पाइला भनेर पैसा चढाइदियो।
होइन होला, पछाडि छ जस्तो लाग्यो पाइला। खुट्टै जस्तो देखिरहेको छ यो त। यो खुट्टाको त्यो पछाडिको भाग अनि यो औँलाको भाग। खै कता यहाँ दर्शकवृन्दहरूले पत्याउनु हुन्न भनेर देखाउँछ जस्तो लाग्थ्यो, त्यहाँ रहेछ नाइटो लेखेको। हामी अहिले संसारको नाइटोको छेउमा छौँ।
पनि तिमी
ऊ गुरगुर गुरगुर गर्दैछ त, पेट होला संसारको। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनेको, तर याक एउटा मात्रै छ यो एरियामा। के कस्तो भिडियो?
भिडियो बनाइदिनु न।
मेरो चाहिँ फेरि यस्तो हो, चुरुरु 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 चुरु गुल्टै भन्दा फेरि हिन्दी फिल्म हुन्छ नि त,
त्यस्तो गर्दै के यस्तो यस्तो गर्दै आउँछ त्यहाँ।
ओह्रालो जानै सकिँदैन नि।
अनि उता बस्नु, म त्यहाँबाट मोबाइलबाट खिच्नु न।
अब यहाँ क्याकटक बनाइदिनु पऱ्यो अरे होइन। ल are you ready? 3 2 1।
बिस्तारै बिस्तारै उठ्दै आउनु। अझै कपाल उठ्नु पर्थ्यो।
यो त रेलगाडी छुकछुक भयो त। अब तल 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 जाउँ तल जाउँ।
सिधै हो। अझै कपाल उठ्नु पर्थ्यो कि है। जब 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 बिस्तारै बिस्तारै
अच्छा उहाँ टुप्पा पुगेर आइयो। ल अघि हामी त्यो बाटो गएको थियौँ, गुफा हेर्दै आएको थियौँ। अब चाहिँ भाइहरू चाहिँ यहाँ चढेर गुफा हेर्दै झर्छन् जस्तो लाग्यो होइन। यस अघि छुटेको ठाउँ हो यो, आएको थिएन हामी यता, तल्लो बाटो आउनु परेको थियो। अब ओह्रालो ओह्रालो झरी यहाँ खुट्टा काम छ कि भनेर उकालो आइयो एकैछिन।
खोइ त कहाँ छ तल झन्?
यहाँबाट झर्ने हो र?
कहाँ म त देख्दिनँ।
यहाँ त हेर्न।
डर लागिसक्यो, म त यही बाटो फर्किने हो।
होइन, त्यो बाटो र यो बाटो उस्तै छ।
अघि एउटा ऊ थियो क्या, त्यो जङ्गल जस्तो बाटो, त्यही बाटो हो स्योर। यो बाटो आएको भए चाहिँ अघि तल्लो बाटो थियो,
ए यहाँ यस्तै रहेछ नि त।
बिस्तारै जानुपर्छ नि।
ओ त्यहाँ
होइन, युकेश्वर हो।
अघि न बच्चा बुढाएको थियो नि, त्यसरी नै बुढ्न पाइहाल्छ। अब हेर न, रक्षक कति अगाडि।
फर्किएर आयो हामी। यहाँसम्म त नजिकै हो एकदमै, होइन? त्यो भराङ हिँड्नुको तनाव मात्रै त हो नि। ओ यस्तो लट्ठी लिएर त हिँड्नु भए बाजे।
होइन, फेरि स्याहा बेसी आउँछ नि त मम्मीलाई।
त्यो सैलुङको भ्रमण रमाइलै भयो, मजै आयो। हामी कति बेला निस्केको अरे? 11:45मा निस्केको।
45 भन्नुभएको।
हामी लगभग लगभग 3 घन्टामा एकदमै आनन्द फोटोसोटो खिच्दै भिडियो सिडियो खिच्दै 3 घन्टामा पुग्छौँ कालापानी। यस स्टार्टिङ पोइन्ट हाम्रो 3 घन्टा म्याक्सिमम् टाइम लाग्दा हुँदो रहेछ। हामीभन्दा स्लो त को होला र, कोही हुनु। मम्मी पनि यहाँसम्म पनि चढ्नु भएछ। ग्रेट वाल हेर्न इच्छुक
स्टार्टिङबाट अलिकति माथि आउनुभयो।
खै हो कि अझै तल कति छ?
मम्मी बुवा डेटिङ बस्दै हुन्थ्यो होइन, बुवा यस्तो गरेर खुट्टा यस्तो गरेर केटी यता।
यति त आउनु भएछ स्टार्टिङ
पान भइसक्यो त।
छ त। ए तर्सेर बस्नु भयो क्या तल कोठामा।
बुवाको भिडियोमा नि आयो।
ए 2-3 घन्टामै आउँदो रहेछ माथि।
ठ्याक्कै 3 घन्टामा हामी यहीँ पुग्यौँ।
बन्द भयो अब।
ल अन्तिम होला यो सेतो गुराँस। ल अब के हुन्छ, पहिला कोठा जाउँ। ल आइयो, घाम ताप्ने कार्यक्रम भइरहेछ अहिले चाहिँ।
भाइ के भन्नुभयो?
होइन भाइले गाडी निकाल्दै गर भनेको के, बस र गाडीले रोक्दैछ, खान्छ होला भनिसक्नु भएको छ अरे।
चिया चिया
पसिनै पसिना भन्नु।
उता टेबलबाट
ल चिया यही खाने म त टक्क लाएर सर्लक्कै यही धुलो भयो नि बस, केही छैन। होइन म चाहिँ यतै आएर खानु पर्ला। तिमीले यही हो? कतिवटा भन्नुभएको छ?
उता भाइलाई भन्नुभएको छैन?
भनेछ।
हामी 7 जना छौँ टोटल।
अहिले दादालाई एकछिन आधा आधा हुन्छ सेल।
अहिले थपौँला। Let's taste. गुलियो
चिसो रहेछ त त्यो।
सेलाई होला नि। यो सेल चाहिँ माथि ट्रेकिङ गर्ने के हाइकिङ गर्ने ठाउँमै रहेछ, त्यहीँ पकाउने जङ्गलमा टेस्टको लागि। गुलियो छ भन्नुहुन्थ्यो।
ए हामीलाई पनि आधा हो, मलाई पनि हो।
आहा मिठो छ त सेला राम्रै, not bad. ल होटल आएर चाहिँ हल्का फुल्का फ्रेस भइयो होइन। अब हामी के गर्छौँ भन्दाखेरि अब हाम्रो अर्को डेस्टिनेसनतिर जान्छौँ, किनभने आज एउटा भिडियो, आज एउटा दिन तिनवटा भिडियो हुने भयो, किनभने अलि लामो लामो होला जस्तो लाग्यो, त्यही भएर मलाई धेरै लामो बनाउनु मन लाग्दैन क्या भिडियोहरू। कहिलेकाहीँ चाहिँ बन्छ एउटै ख्याप्पै घुमेको हालिदिन्छु है, त्यो चाहिँ मारुतिको बनाउँछु म। अब भ्यू देखोस् नदेखोस् एउटा कन्टिन्युसवाला भिडियो हेर्न कहिलेकाहीँ रमाइलो लाग्छ कि, त्यो हो। अब हाम्रो नेक्स्ट डेस्टिनेसनतिर जान्छौँ। यहाँ अब खास खास भनेर माथि त्यो सेल किनेको थियौँ बाटोमा, त्यही सेल चिया खाइयो। अब अरू भन्ने कुरा खासै केही छैन। अब सिधै अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। दिन चाहिँ आज, तर नेक्स्ट भिडियो। बाई।